दर्शक पनि प्रेमिकाले किनिदिएको उपहार लिन भनी घरदेखि करिब 3 घण्टाको पैदल यात्रा गरेर प्रेमिकालाई भेट्न गएका 18 वर्षीय विशाल परियार, जसलाई सोही समयमा शिकार खेल्न गएका केही सिकारीहरूले टाउकोमा टाकी टाकी गोली प्रहार गरी विभत्स तरिकाले हत्या गरेको अत्यन्तै दुःखदका साथै रहस्यमय घटना यति बेला बाहिरिएको छ।
चोट चाहिँ यहाँ टाउकोमा, यस्तो पछाडि टाउकैमा ए ल हेर्नुहोस्, अब खुन पनि छ।
टाउकीमा लागेछ,
चाहिँ केटा चाहिँ यहाँ बोल्दै थिए, केटीको चाहिँ त्यस्तो स्पष्ट तरिकाले अब टाउकैमा हो, छोर्राले भेट हो। अब मेन चाहिँ त्यो केटाले लाग्यो, मेन गोली चाहिँ अरू छोर्रा हुन्छ, त्यो छोर्रा चाहिँ केटीले लाग्यो।
मेन गोली चाहिँ छर्रा चाहिँ केटीले लाग्यो।
मोबाइल चाहिँ लाइट बालेर डाँडा काँडा हेरेका होइनौँ, हाम्रो हातको मोबाइल चाहिँ हातैमा थियो, हामीले मोबाइल हेरेरै बसेको थियौँ भनेर त्यो जुन त्यो निर्दोष केटीले भन्छ कि।
दर्शक पनि नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी प्युठानमा छौँ। दर्शक प्युठानको नौबनी गाउँपालिका वार्ड नम्बर 4 खबाङ निवासी 18 वर्षीय विशाल परियार, जो आफ्नो प्रेमिकालाई भेट्न र प्रेमिकाले किनिदिएको उपहार लिन भनी करिब घरदेखि 3 घण्टा पैदल यात्रा हिँडेर प्युठानकै गौमुखी गाउँपालिका वार्ड नम्बर 4 बाग्लीबाङ पुगेका थिए। त्यसरी बाग्लीबाङ पुगेर आफ्नो प्रेमिकालाई भेटेर घर आउन नपाउँदै सोही गाउँ नजिकै जङ्गलमा शिकार खेल्न गएका केही सिकारीले उनीमाथि ताकी ताकी गोली प्रहार गर्दा उनको अकालमै ज्यान गएको यति बेला घटना बाहिरिएको छ।
बसेको ठाउँ चाहिँ यहाँनिर अब बसेको रहेछन्, हेर्नुहोस् ट्याक्क लगाएर। अनि चाहिँ चस्मा चाहिँ यहाँ गएको थियो। यी हानेको ठाउँ चाहिँ यहाँबाट हाने है, यसो गरेर देख्छ भनेर यहाँबाट हानेको हुन् रे।
कहाँ यहाँनिरबाट हानेको,
अब यहाँबाट उपारी ताकेर त्यसरी हानेको, यहाँ आएको केटी भेट्नलाई अब खबाङबाट यहाँ आएको।
खबाङबाट यहाँ आएको कति घन्टा लाग्दो रहेछ?
लगभग 2-2.5 घन्टा लाग्छ हिँड्नेलाई, 2 घन्टा। हान्ने मान्छेको मोबाइल चाहिँ यहाँ थियो। हजुर, डरले अब मान्छे कराइसकेर अब त्यो ऊ चाहिँ यहाँ यहीमा भन्छ।
हजुर।
अनि मान्छे हो कि के हो भनेर त्यो बुझेर हेरेर हानेको, लाइट बालेर हानेको जस्तो भए तिनीहरू फस्दिन।
दर्शक, यसरी प्रेमिकाले किनिदिएको उपहार लिन भनी घरबाट करिब 3 घन्टा पैदल यात्रा हिँडेर प्रेमिकालाई भेट्न गएका 18 वर्षीय विशाल परियारमाथि शिकार खेल्न गएका केही सिकारीले उनीमाथि गोली प्रहार गरी उनको विभत्स तरिकाले हत्या गरेको अत्यन्तै डरलाग्दोका साथै रहस्यमय घटनाको जानकारी पाए पश्चात यति बेला हामी त्यही घटनाको वास्तविक बुझ्नको लागि यति बेला हामी घटनास्थल आइपुगेका छौँ।
नजिकै आएर ल हेर्नुहोस्, यहाँ अब छेल पर्ने जस्तो जग्गै छैन, केही पनि छैन। अब यो बनमारा घाँस भन्छ हाम्रो गाउँमा है, अब कालो झार पनि भन्छन्।
हजुर,
यस्तो ठाउँमा अब यस्तो ठ्याक्क चाहिँ यो बलद चाहिँ यहाँ गिर्यो। यी अझै नै छ यी बलद हेर्नुहोस् ल, धेरै धेरै यहाँ त किसिम थियो।
भनेपछि बलद धेरै धेरै निस्किएको रहेछ।
यो माटो खनेर हामी आफै माटो खनेर पुर छोडेको हो।
हामी उनीहरू लाइट बालेर उनीहरू चार खेल्न शिकार खेल्न आएको थिए। हामी अब कन्या केटाकेटी हामी यस्तो हाम्रो इज्जत होला भनेर डरायौँ। बिहा गर्ने सम्बन्धमा आएको होइनौँ। केटीले हिँड साथी हिँड बहिनी जाम, मेरो त्यो केटाको भाडा तिर्न छ, उसले मेरो बर्थडेमा गिफ्ट धेरै दिएको थियो, मैले त्यो गिफ्ट मिठाई लगिदिनु हो, त्यसको बर्थडेमा भेट्न सकिनँ, आज पुर्याइदिनु हो, उता आउने छन्।
खुल्ला चौर छ। यो खुल्ला चौरको यहाँनिर जब सिकारी माथिबाट जङ्गलबाट आउँदै गर्दाखेरि यहाँ भेट्न आएका ती भाइ बहिनीहरू थोरै लुक्न खोजे। जब यो झामबाट यहाँनिर यो सानो सानो झाँस देखाउँछु हामीहरू, यो कालझार अनि त्यसरी एउटा सानो बुट्यान छ। यहाँनिरबाट करिब धेरै पनि छैन, 10 मिटर पनि छैन, त्यहाँनिर अलिकति जङ्गल मारेको अवस्था छ। यहाँ जङ्गल मारेको अवस्थामा त्यति भाइ बहिनीहरू बसेको अवस्था रहेछ। खास गरी ती भाइको जन्मदिन अलि पहिला नै रहेछ।
हानेको ठाउँ चाहिँ यहाँबाट हाने है, यसो गरेर देख्छ भनेर यहाँबाट हानेको हुन् रे।
कहाँ यहाँनिरबाट हानेको,
अब यहाँबाट उपारी ताकेर त्यसरी हानेको। अब खुल्लै छ ल हेर्नुहोस्, अब त्यति ऊ पनि छैन त्यहाँनिर। अब एकदम उनीहरूको ट्याक्क, हजुर
यहाँबाट ट्याक्क खुल्लै ठाउँमा चाहिँ जहाँ त्यहाँ अङ्कल हुनुहुन्छ त्यहाँनिर,
त्यहाँनिर अब खुल्लै ठाउँमा ल हान्नुभयो। अब कमसेकम मान्छे जस्तो गरेर देखादेख जस्तो गरेर हाने जस्तो छ। अब त्यो केही झारसार केही छैन, अब बुटा पनि छैन, त्यस्तो तरिकामा अब ताक्दाखेरि देख्न पनि पर्ने हो नि
भनेपछि प्रश्न देखिँदो रहेछ होइन?
एकदम। हजुर ल हेर्नुहोस्, बुटा चाहिँ यही हो। अब यहीको छेल परेर हानेको हुन्थ्यो, लुकेर त्यहाँ हानेको।
मतलब यहाँदेखि लुकेर त्यहाँ हानेको।
त्यस्तो तरिकाले हजुर देखिन्छ, बसेको पनि
भनेपछि यहाँबाट मान्छे त्यहाँ बसे पनि देखिन्छ।
यहाँबाट उनीहरू आए, लाइट
देखिन्छ।
यहाँबाट दुईजना केटाकेटी देखिनु पर्ने।
बाल्यो एकचोटि एकछिन।
हजुर त्यही त। अब बुटा पनि ठुलो भयो भने बुटा ठुलो थियो भनेर हुन्थ्यो होइन, बुटा पनि सानो सानो छ यहाँ। अब त्यता कालो झार पनि अब टन्नै भयो भने कालो झार छ ल भनेर बुटा सुटाले देखिएन भन्ने हुन्थ्यो।
फेरि सिकार गर्न लाइट पनि त हुन्छ नि साथमा, होइन?
अब त्यही त, लाइट पनि बालेन छन् त्यस्तो
लाइट बालेर हान्नुपर्ने।
अनि ठ्याक्कै ठ्याक्कै कहाँनिर बसेर रहेछन् जाम त फेरि।
तरिकाले। ल बसेको ठाउँ चाहिँ हजुर
भने यहाँबाट 10 मिटर छ क्या?
10 मिटर जति छ होला।
10 मिटर जति छ, 8 मिटर। हजुर, बसेको ठाउँ चाहिँ यहाँनिर अब बसेको रहेछन्, हेर्नुहोस् ट्याक्क लगाएर। अनि चाहिँ चस्मा चाहिँ यहाँ गएको थियो, यी यत्न।
केटोको चस्मा त्यहाँ गएको थियो।
हजुर, केटाको चाहिँ चस्मा यहाँ गएको थियो। अनि ऊ चाहिँ के बलद चाहिँ केटा चाहिँ यहाँ बोल्दै थिए।
अस्ति फुलचेरले अझै पनि छ यो हल्का हल्का।
यी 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 ल हेर्नुहोस्, सब खुन पनि छ।
अझै पनि ब्लडहरू छ।
हजुर, अझै नै छ।
यो बलट त्यही केटाको हो।
हजुर, त्यही केटाको हो यो बलदभरि।
यहाँ छ यत्रो।
यी बलद यहाँ पनि छ, यी यसरी यी ल हेर्नुहोस्, ए ए ए खुर्खेलेछन्, नाचेर खुर्खेलेछन् त्यस्तो।
यहाँ तपाईँको लगभग 15 मिनट जति यहाँ गरे हुन् क्या, यहाँ यसरी नाचेर बाँच्छ कि भने एकछिन त अलिअलि हुन्छ नि परान।
त्यही त।
अनि अर्को दुईजना टोली चाहिँ कता रहेछन्?
अर्को टोली चाहिँ त यतै यतै थियो अरे, यतातिर।
यता भन्दा नि यता थियो कि यता थियो
मोबाइल चाहिँ केटाको त्यो जो सिकारीको मोबाइल चाहिँ यता थियो। अब भिरमा गएर
मोबाइल भन्नाले कुन केटाको?
हान्ने मान्छेको मोबाइल अब हतार हतार भाग्ने खोल्यो होला नि त।
हान्ने मान्छेको मोबाइल चाहिँ यहाँ थियो।
भनेपछि जसले बन्दुक हानेको थियो
हजुर हजुर, डरले अब मान्छे
यहाँनिर भेटेको
हजुर,
कराइसकेर अब त्यो ऊ चाहिँ यहाँ यहीँमा भन्नुहोस् ल, यहीँमा मोबाइल
ए
मोबाइल यहाँ खसालो।
यहाँ खसेको थियो। अनि लाइट जलेको जली थियो, मोबाइलको लाइट पनि।
लाइट पनि थियो
ए मोबाइल लाइट बोला बोली थियो।
हजुर, बलेको बली थियो मोबाइलको लाइट पनि।
राति, अब हतारमा छोडिदिएर गएको क्या।
उयो पनि मोबाइल पनि ठुलो होइन, सानो खाले मोबाइल थियो, सादा मोबाइल
सादा मोबाइल हो,
बटनवाला
बटमवाला।
बटनवाला।
मोबाइल लाइट बालेर यहीँनिर थियो।
हजुर, यहाँमा यहीँनिर थियो।
भनेपछि भाग्दा भाग्दा
भाग्दा भाग्दा खस्यो। अब बिहान बिहान अब पुलिसहरू आइसकेपछि भेटाएको यहाँ।
राति भेटा होइन, बिहान भेटाएको।
ए भनेपछि रातिको समयमा हानेको गोली, त्यतिखेर भागेको मान्छेको मोबाइल।
हजुर
भागेको बिहानसम्म लाइट जलेको जलेको
हजुर, बिहानसम्म लाइट जलेको जली थियो, अनि मोबाइल चाहिँ यहीँ थियो यहाँ।
8 बजे हामी तल निस्क्यो, यहाँदेखि
हजुर हजुर, जलेको जली चाहिँ थियो।
अनि त्यो हानिसकेपछि थाहा पाएर भागे।
हजुर, हानिसकेपछि चिल्लाए त्यहाँनिर मान्छे चिल्लाइसकेपछि अब कोही माथि चाहिँ थियो अरे 3-4 जना साथीहरू, अरू त्यो हान्ने मान्छे फरार भइहाले, अनि अरू पनि फँगाले त्यो चिल्लाएर।
हानिसके जब मान्छे चिल्लाए अब त्यो हान्ने मान्छे
अनि अरू दुईजना केटाकेटी कहाँ थियो भन्ने थाहा भएन ठ्याक्कै।
त्यो केटाकेटी थाहा भएन है।
तल बस्न चाहिँ अलग अलग बसेको थिएँ
अब बस्न त दुईवटा केटाकेटी फरकै, दुईवटा केटाकेटी फरक भएर बसेको थियो अरे।
त्यसरी बसेको रहेछ।
अब त्यही टाइममा दुईवटा केटाकेटी लाग्यो, अरू दुईजनालाई चाहिँ बचत भयो।
कता कता थियो भने तिनी केटीहरूले यहाँ थाहा हुन्छ।
अनि चोट चाहिँ कहाँ रहेछ?
चोट चाहिँ यहाँ टाउकोमा, यस्तो पछाडि
यहाँ हो पछाडि
टाउकीमा रहेछ?
टाउकैमा लागेको।
कस्तो सिधा हात रहेछ त फेरि, के हो त्यो?
सिधा, एकदमै सिधा हात। अब त्यो केटीको चाहिँ त्यस्तो स्पष्ट तरिकाले अब टाउकैमा हो, टाउकैमा हो।
केटीलाई नि
अब हामीले नजिक चाहिँ केटीको देखेनौँ। अब टाउकैमा यस्तो यस्तो छोर्राले भेट। अब मेन चाहिँ त्यो केटाले लाग्यो, मेन गोली चाहिँ अरू छोर्रा हुन्छ, त्यो छोर्रा चाहिँ केटीले लाग्यो।
मेन गोली चाहिँ छर्रा चाहिँ केटीले लाग्यो। भनेपछि केटीको त्यति धेरै चोट परेको छैन, छड्के गयो होला सायद,
त्यति चोट छैन। अब हजुर, छर्के गएर उनी चाहिँ अब ठिकै छन् अहिले, अस्पतालबाट नै निकालिसके होइन। हिजो चनौटेमा पर्ती, अब चनौटैमा छन् तिनीहरू।
चनौटा पर्ने भन्यो।
हजुर, होइन ए खलङ्गा है
चलाउँदामा छैन, त्यो खलङ्ग आइपुग्यो।
अनि भनेपछि त्यो भाइको घर चाहिँ, त्यो मर्ने भाइको
कुन भाइ? ए मर्ने भाइ खबाङ, खबाङ यहाँ आएको केटी भेट्नलाई, अब खबाङबाट यहाँ आएको।
खबाङ, खबाङबाट यहाँ आएको कति घन्टा लाग्दो रहेछ?
केटी भेट्नलाई भने हल्का
लगभग 2-2.5 घन्टा लाग्छ हिँड्नेलाई, 2 घन्टा, 3 घन्टा हो हिँड्नेलाई, 2.5 घन्टा फिक्स लाग्छ।
अनि त्यो हेर्दा त चौर त पुरै खुल्ला रहेछ होइन, देखिने रहेछ।
खुल्ला छ एकदमै, चोर चाहिँ पुरा खुल्ला छ हेर्नुहोस्। अब एकदमै एकदमै खतरा तरिकाले अब मान्छे उनको काला आएको हो कि के कारणले चाहिँ यस्तो भयो।
अनि के छ, ठाउँमै मृत्यु भइसकेको रहेछ के छ?
हजुर हजुर, पहिले नै अब यो बोक्रा लग्दाखेरि पनि त्यहाँ चाहिँ कस्तो भयो भनेपछि यिनी खुट्टा चाहिँ त अब नुङ्दैन छन् थियो अरे।
ए
अब सिधाको सिधै चाहिँ तिन चार भन्छ त्यस्तो एकदमै डर भइसकेको अवस्था थियो अरे।
मतलब शरीर काटिसकेको हो त्यस्ता।
चारजनाले चाहिँ बल्ल बल्ल लगेर गएको हुन्थ्यो।
चारजना भनेको को को फेरि?
एकजना होइन, चारजना पछि त्यो सोमरी पनि आउनुभएको रहेछ। एकजनालाई धारामा लालबहादुर भन्ने एकजना त्यो सोमरी पर्नुहुन्छ मेरो, उहाँ चाहिँ आएर अब लौ लौ सहायता चाहिँ गर्नुपर्छ भनेर उहाँ चाहिँ अब निम्रो खान गएको तल सासीबाङ, त्यहाँबाट आउँदै हुनुहुन्थ्यो अरे, त्यहाँ भेटेर त्यो चारजनाले लगेर गएको।
हजुर। अनि पछि त्यो बलट केटाको मात्र कि केटीको पनि बलट भएको रहेछ त्यो, के रहेछ?
केटीको चाहिँ थोरै हो, केटैको हो धेरै भन्ने बलात् चाहिँ केटैको धेरै बग्यो।
केटैको। अनि तपाईँले पक्कै सुन्नुभयो होला, केही कुरा गऱ्यो होला नि, त्यो लगाइसकेपछि कराए चिचाए के गरे के गर्छ, कस्तो
लगाइसके यसो भएछ कि यहाँबाट लाएर लगभग 15 मिनटपछि यहाँ उठाएर पर यहाँ पोखरीमा लगेर नुहाइदिएछन् होइन।
अब
नुहाइसके पानी निकाल्नु खुवाइदियो पोखरीको पानी,
पानी निकालेर खाइदिएको,
पानी निकालेर खुवाइदिएको
पोखरीको पानी खुवाएर पनि अब होसमा नआएर यसो हात बनाएर हातै खुलेन, हात नसार्दैछन्।
खाइदिएको पोखरीको पानी। हात यस्तो खोलिदिन्थ्यो अरे, अब खुल्दै नखुल्ने, बन्द भएको भई गर्थ्यो र पानी खिलाउँदा पनि अब पानी पनि निल्दैन छन्थ्यो अरे।
नखुलिसकेपछि
भनेपछि टाउकोमा नलाएपछि बाँच्ने अवस्था रहेछ, टाउकोमा लाएर।
हजुर, अवस्था थियो। हजुर,
अनि त्यहाँ चाहिँ अरू के के भेट्या रहेछ त्यो बेलामा?
त्यो बेलामा त अरू अरू त चाहिँ केही पनि भेटेन।
के खानेकुराहरू अथवा कपडाहरू?
अब खानेकुरा चाउचाउहरू थियो, बिस्कुटहरू थियो, मिठाईको एउटा प्याकेटै थियो, तिनी तिनी सामानहरू थियो।
खानेकुरा भेट्यो, चाउचाउहरू बिस्कुट थियो, मिठाई थियो,
मिठाई पनि लिएर आएर
मिठाई पनि थियो,
हजुर, मिठाई पनि ल्याएको थिएँ। हजुर,
विदेशी, मतलब त्यो केटाहरू विदेश आएको रहेछन्।
विदेशी मिठाई थियो। केटाहरूले
केटीले चाहिँ ऊ चनौटातिरबाट बुटोलतिरबाट मगाएको।
केटाहरूको बर्थडे रहेछ, केटीहरूले अनि बर्थडेको उसमा ल्याइदियो क्या।
केटी र त्यो केटाले त्यही बिछोडी तिनीहरू बोलाएर भेट हुनै
ए मतलब केटीले ल्याइदिएर आएको मिठाई।
केटीले केटाहरूको बर्थडे रहेछ, केटीहरूले बर्थडेको लागि मिठाई विदेशी मिठाई काठमाडौँबाट मगाएर हो कि बिजुवारबाट मगाएर,
ए
विदेशी मिठाई त होइन, अब नेपालकै मिठाई हो।
तर जे भए
तर अब केटाहरूको
राम्रो।
पनि गाउँघरमा नपाउने मतलब मिठाई हो
हजुर हजुर, नपाउने अब
नपाउने मिठाई हो
नि।
बर्थडे हो।
महँगो खालको।
त्यो केटाको चाहिँ मैले धेरै कुरा खाइसकेको छु अनि दुःख पनि दिइरहेको छु। त्यही भएर उनको बर्थडेमा चाहिँ यस्तो सामान लगिदिएर जान्छु भनेर।
अनि केटीहरू घर चाहिँ कति टाढा यहाँबाट?
केटीहरूको
केटीहरूको त आधा घन्टा लाग्छ। अब यहाँबाट ढिला हिँड्नलाई आधा घन्टा लाग्छ
त्यो पर गाउँमा हो,
आधी
त्यही।
ठुलो गाउँमा
घन्टामा।
हजुर,
अनि केटाहरूको 2.5 घन्टा 3 घन्टा लाग्ने,
लाग्छ,
केटाहरूको 2.5-3 घन्टा लाग्छ।
केटीको आधी घन्टा।
3 घन्टा 4 घन्टा पनि लाग्छ।
के रहेछ यो जङ्गलमै सुनसानमै आउनुपर्ने बर्थडे मनाउनलाई?
हजुर, त्यही त, खै के हो अब।
बर्थडे पहिल्यै हो रे, त्यो केटाले फेरि गिफ्ट दिन थियो अरे।
बर्थडेको दिन किनिदिएर राखेको, अनि फेरि तिनीहरूलाई बोलाएको।
ए बर्थडे दिन किनेको पछि आएर दिएको
हजुर,
पछि आएर
पछि आएर दिएको बर्थडे चाहिँ पहिले उस दिन बर्थडे होइन केटाको,
त्यो भेट हुन ल।
भनेपछि यो कुनै रेसिपी कारणले बन्दुक पड्काएको होइन।
बर्थडे चाहिँ
होइन होइन, त्यसरी त होइन, रिसिभले त त्यस्तो।
भनेपछि यो घटना भएको ठाउँ एकातिर, त्यो बन्दुक पड्काउने मान्छे अर्कातिरको हुन्।
हजुर, बुटका ऊ
कति टाढाको बन्दुक पड्काउनु चाहिँ?
यहीँ हो तल हो,
तल तल पऱ्यो, यत्नै यहीँनिर।
ए तल गाउँ देखिन्छ नि,
हजुर, ए
यही गाउँको हो।
यही तल
घरै देख्यौ ती,
ए घर हेर्नु हो,
घरै देख्यो हेर्नु सर
कुन चाहिँ घर?
हो यो तलनका घर चाहिँ
ओ त्यो फुर्को गरेर रुख देखो
सबै।
यो यिनी माथि होइन।
नि, त्यो चिना लागेको त्यो फुर्को गरेर रुख देखो हो, उता टोइलेटको हो
हो, सेतो सेतो टिना उता टोइलेटमा सेतो टिना छ, अरू अरू निलो टिना यता भएको चाहिँ त्यो त्यही घर हो।
निलो चिना घर त्यही हो।
यो सेतो टिन भएको चाहिँ घर।
हजुर,
ओ सेतो चिन भएको घर होइन, टोइलेट हो त्यो।
त्यस्तो हो
यो यतापट्टिको घर
ए बाटो मुनिको
घर चाहिँ।
बाटो मुनिको हो, तलको हो, तल
हजुर, बाटोमा।
भनेपछि जङ्गल नजिक रहेछ, त्यहीबाट सिकार खेल्न आएको रहेछ।
हजुर हजुर,
भनेपछि यहाँ जङ्गलमा जङ्गल जनावरले सताउँछ हो,
सताउँछ, एकदमै सताउँछ।
सताउने भनेर उयो सताउने भने पर गाउँ हेर्ने भने
रातभर
ऊ ऊ हेर्नुहोस्, बोनियोले खाएको गाउँ हेर्नुहोस् उति,
छैन।
त्यहाँ पारी सुतेर खाएको अब
ओ ठुलो बाटामा।
त्यो पुरै सुत्या होला
ओ गाउँ
त्यो पुरै बोनियोले चाहिँ खाएको। अनि चाहिँ तिनी केटीहरूले भनेको कुरा ऊ माथिबाट लाइट बाल्दै झरेको हुन्थ्यो है,
सिकार गर्दै आएर ऊबाट
माथिबाट।
माथिबाट सिकार खेल्दै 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 झर्दाखेरि चाहिँ तिनी केटा र केटीहरू पहिले यस्तो खुल्लै ठाउँमा बसेको थियो अरे। अनि पछि चाहिँ अब ऊबाट झर्दै गरे, झर्दाको साथसाथै फेरि यता गएछन् तिनी केटा र केटीहरू, यता लौ यता देखिन्नन् भनेर यता बस्न जाँदाखेरि त्यस्तो भयो। अब यही खुल्लैमा बसेको भए पनि त्यस्तो गरी मर्दैनछन् थियो उनीहरू।
होइन, म यसो हेरे पनि देखिँदछ नि ठाउँ अब त्यस्तो झार छैन नि त होइन, झार छैन, अब धेरै धेरै टाढा पनि रहन्छ।
हजुर, देखिन्थ्यो, त्यही भएर हजुर त्यति झार पनि छैन, ऊ पनि छैन। हजुर, तारा पनि छैन। अब नजिकै आएर ल हेर्नुहोस्, यहाँ अब छेल पर्ने जस्तो जग्गै छैन, केही पनि छैन। अब यो बनमारा घाँस भन्छ हाम्रो गाउँमा है, अब कालो झार पनि भन्छन्।
हजुर,
यस्तो ठाउँमा अब यस्तो ठ्याक्क चाहिँ यो बलद चाहिँ यहाँ गिर्यो, यी अझै नै छ यी बलद हेर्नुहोस् ल, धेरै धेरै यहाँ त किसिम थियो।
भनेपछि बलद धेरै धेरै निस्किया रहेछ।
यो माटो खनेर हामी आफै माटो खनेर पुर छोडेको हो।
झन्डै 1-2 लिटर बलप बग्यो।
अब धेरै चाहिँ थियो यहाँ बलद त यता पनि थियो, यी अझै नै छ। ल हेर्नुहोस्, यस्तो भएर ट्याक्क टाउकै छेरेर।
कस्तो गोली टाउको छेडा रहेछ कि यताबाट यता गाडी यताबाट गइसकेको थियो नि।
हजुर, त्यो गएको चाहिँ देखेनौँ चाहिँ। यहाँ चाहिँ अब त्यो अहिले नै फोटो हालेछन् साथीहरूले, त्यो चाहिँ अब एकदमै गहिरो छ। ल हेर्नुहोस्, यो बलद चाहिँ यी अझै नै छ, यी
खोसरी छ कि त्यो केले खोसेर खाइछ अस्ति त
हामीले त पुरेको हो नि,
अस्ति अस्ति पुरेको हो कि,
यहाँनिर किसिम थियो कि अझै पनि छ यहाँ।
पुरेको हो। अनि चस्मा चाहिँ यहाँ छ, यी यहाँ थियो चस्मा। अनि चाउचाउ बिस्कुट त यहाँ थुप्रै थियो, हेर्नुहोस् सर, चाउचाउ बिस्कुट थुप्रै थियो। यो अब यस्तो तरिकामा सोझै अब त्यो केटाहरूको पनि घर बिग्रेको भएरै हाने यति उसमा आएर।
अब त्यो गरै बिग्रियो भनौँ होइन, भने त त्यो त्यहाँ नजिकै छ होइन, त्यहाँ नजिकबाट यहाँनिर यसरी
हजुर, घरै बिग्रेर हाने। हजुर, नजिकै छ उति हेर्नुहोस्, नजिकै छ। अब ट्याक्क हाने, कमसेकम नै तिनीहरूले बोनियोल अनि मान्छे हो कि के हो भनेर त्यो बुझेर हेरेर हानेको, लाइट बालेर हानेको जस्तो भए तिनीहरू फस्दिनछन्।
मतलब केटाकेटी दौड्यो भने त दौड्यो भन्ने हुन्थ्यो, त्यो पनि थिएन।
त्यस्तो हुन्थ्यो। अब बोनियोल भाग्यो भन्ने हुन्थ्यो। अब यस्तोमा अब हान्दाखेरि एउटा अचम्मै छ। यता पनि अब खर्सुङको बुटा छ हेर्नुहोस्, अब खर्सुङको बुटामा पनि यहीमा छेल परेको भए अब छेल परेर बसेको थियो भन्ने हुन्थ्यो। अब यस्तो खुल्ला ठाउँमा बसेको टाइममा हान्दाखेरि एकदम दुःख लाग्दो छ।
अनि के छ अब जब हानिसकेर उनी भागेपछि गाउँमा गएर घर घर के भनेर के सुन्नुभयो?
हजुर। ए त्यो चाहिँ हाम्रो एउटा सदस्य हुनुहुन्छ एमालेको,
हजुर।
डाइरेक्ट गएको
त्यो उहाँको घरमा चाहिँ बिहान पख ल मैले यस्तो यस्तो मान्छे अब बनियोल भनेर हानिसकेपछि अब मान्छे पो रहेछन्, ल म दाइ त म त यस्तो यस्तो तरिकाले फसेँ, ल किन भाग्न पर्यो, म अब चाहिँ यहीँ छु, तपाईँको घरमै छु भनेर भन्नुभएछ।
भने डाइरेक्ट बन्दुकै लिएर गएको रहेछ, बन्दुकै लिएर गएको थिएँ।
बन्दुकै लगाएर गएको। अब बन्दुक चाहिँ पहिले पुरानो बन्दुक देखाएछन्, अब त्यो पछाडि फेरि पछि चाहिँ नयाँ बन्दुक आखिर भिरको ओडारमा लगाएर
पुलिसहरू आउँदाखेरि
ए मतलब बन्दुक दुईवटा रहेछ?
लुकाएर, हजुर दुईवटा रहेछ, अब लुकाएर राखेको थिएँ, लुकाएर राखेको पछि भेटेछन्।
ए
अब त्यो पुलिस आफै छानबिन गर्दा बन्दुक
छानबिन गर्दाखेरि
भनेपछि यो बेला योभन्दा अगाडि सिकार खेल्ने काम चाहिँ भइरहेको रहेछ जङ्गलतिर।
डाइरेक्ट होइन
त्यो त अब यस्तो थियो, हामीले चाहिँ थाहा छैन थियो।
अनेलको कारणले गर्दा हल्का
रातको 12-1 बजेतिर अब तिनीहरूको हुन साझन होइन मान्छे, अब रातको 12-1 बजेतिर घुम्ने फिर्ने गर्ने रहेछन्। हामी त अब थाहा नै भएन, अब हामीलाई थाहा पनि हुन्न छैन थियो, हामी अब सिकार पनि खेल्दैनौँ। फेरि यस्तो पऱ्यो, हाम्रो घर अब आधा घन्टाको फरक पऱ्यो, त्यो गर्दा हामीले थाहा पनि भएन कि। अब एक एकासी हाम्रो चेलीबेटी यहाँ यस्तो भयो रे भन्ने कुरा थाहा पाएर यहाँ आउँदाखेरि त अब
त्यो बेलामा त्यो केटाकेटीले के गरेको भए त्यस्तो हुन्न थियो होला, अथवा त्यो सिकारीले के कुरा अलिकति सचेत भएको भए के हुन्न थियो होला भन्ने खालको कुरा के छ?
त्यो कुरा त कस्तो हो भनेपछि सर हेर्नुहोस्, अब त्यो केटा र केटी अलिकति खुल्लै ठाउँमा बसेको रहेछन्। त्यो खुल्ला ठाउँमा बसेको भएपछि नि त्यो त्यस्तो हुन्न छन्थ्यो होला। म्यान भन्ने त अब यहाँ तिनीहरूले देखे अब इज्जत जान्छ भन्ने कुराले गर्दाखेरि यता बस्नु आए, यहाँ आउँदाखेरि पनि अब तिनीहरू काल आएको कुरा।
पहिलो कुरा त जङ्गलमै आउनु हुन्न थियो किनभने रातिको बेलामा
हो हो, रातिको टाइममा नआउनु,
मेन कुरा जङ्गल नआउनु पर्ने।
जङ्गलमै आउनु, किन यत्रो गाउँ थियो होइन, एउटा केटाकेटी घुम्ने त एउटा जमानादेखि चलिआएको चलन हो, चलो केही हुन्न थियो, कन्ने केटा कन्ने केटी थिए।
गाउँ थियो उतापट्टि हो, त्यही त
तर पहिलो कुरा त यस्तो जङ्गलमा आएर नबस्नु पर्ने, अब बसिहालेको थियो र पनि अब
नबस्नु पर्ने। अब त्यस्तो अब घर पनि फेरि कन्या केटा कन्या केटी हुन्, अब यतातिर घरभरि खाली छ पुरा, बसाइ सरेर मान्छेहरू घरभरि चनौटोतिर गइसके।
खाना थियो।
अब बिजार बागडुलामा छन् मान्छेहरू, यो घर पनि खाली छ, लगभग 6-7वटा घरहरू खाली छ। अब बसाइ सर्ने मान्छेहरू अब एकदमै बढ्दैछ, त्यस्तो भइरहेको छ।
अर्को खाराको कुरामा किन बस्ने भने त्यही हो।
के भन्नुहुन्छ त्यो घटना लिएर? अब नहुन्थ्यो, घटना घटिहाल्यो, अबदेखि यस्तो घटना नघटोस् भन्नको लागि।
हजुर नघटोस्, अब त्यही नै हो। अब के भन्ने र हामीले त यस्तो अब बसे नि केटा र केटीहरू अब बसे नि खुल्ला ठाउँमा बस्छन् होइन, घरबारी बस्ने कुरा होइन। कन्या केटा कन्या केटी हुन्छन् भनेपछि जहाँ गएर बसे नि कसैले कसैले खट लाने कुरा हुन्न।
ए हो कि हाम्रो हाम्रो सोचाइ यस्तो भन्छ, तिनीहरू चाहिँ उतै भुइँ तराई गाउँतिर बस्दै भयो भने त केही त्यस्तो हुन्न भन्ने कुरा गर्ने भन्छ।
हो त्यही त, त्यस्तो हुन्न छन्थ्यो। अब त्यही त
अब के त्यो?
हो, त्यही त, कन्या केटा र केटी जहाँ गएर बसे नि त्यो फरक पर्दैन छन्थ्यो। अब त्यो जहाँ समस्या हुन्थ्यो।
अर्काको बुढा अर्काको बुढी भइदियो भए अरू अलग हो होइन, समस्या हुने हो।
अब त्यो कन्या केटा कन्या केटी थिए, तिनीहरूले त्यति समस्या पर्दैन छन्थ्यो। उनीहरूको काल आएको, कालले डोराएर उठ्न अब खगाङबाट
कालले डोराएर ल्याएको।
जङ्गलमा अब
पूजा गाविसमा ल्याएको।